नमस्कार, म अर्जुन थपलिया। म यति बेला गोलबजार नगरपालिका वडा नम्बर 3 यो चोरपाने जाने बाटोमा उभिएको छु र मेरो पछाडि एउटा बोरिङ देख्दै हुनुहुन्छ। यो बोरिङलाई देखेर नेपालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएर एकताका जब पजेरो ल्याउन छुट दिए त्यति बेला एउटा नारा चलेको थियो, महल पजेरो लुट हो, विकासको नारा झुट हो। त्यही फर्मुला यो बोरिङमा लागू हुन्छ। लीलानाथ श्रेष्ठको विकासको नारा झुट हो, बोर्डिङ लुट हो। लीलानाथ श्रेष्ठ विकासका नायक हुँ, म जति विकास कसले गरेको छ, को नेताले गरेको छ भन्दैछन्। हामी यहाँबाट देखाउँदैछौँ विकास छैन, विकासमा लुटतन्त्र लीलानाथ श्रेष्ठले जति कसैले गरेको छैन। हेर्नुहोस् न उसको परिवारको चर्ती कला। यो जमदा चोरपाने चुरेको काखमा यहाँको जनतालाई जसले आएर सोध्यो पनि विकासको नाममा के चाहिन्छ भने पनि पानी पहिले भनिहाल्छन्, पानी। किनभने यो बन्जर जमिनमा कहीँ पानी सिँचाइको सुविधा छैन। यहाँ गहत फिलुङ्गो यस्तो यस्तो खेती हुन्छ, रहर अरहरको खेती हुन्छ, बढी से बढी आँपको बगैँचा लगाउन सकिन्छ, अरू केही खास पानीको अभावमा खेती हुँदैन र खानेपानीको पनि उत्तिकै अभाव छ। त्यो ठाउँमा जनतालाई पानी दिन्छु भनेर चोहर्वा दरबारले झुक्क्यायो र भोट लिएर गयो यहाँ र बोरिङको नाममा नेपाल सरकारको 1 करोड खर्च गरिदियो। हेर्नुहोस् यो बोरिङ 5 वर्ष भयो यो बोरिङ जडान गरेको। यो कमला सिँचाइ आयोजनाबाट लीलानाथ श्रेष्ठका भतिजा, मेयर श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले ठेक्का लिएको बोरिङ हो यो। उनले 18वटा बोरिङ ठेक्का लिएका थिए। हामी यहाँ दिनभरि घुमेर देखाउँदैछौँ, 18को 18 बोरिङ असफल छ, एउटा दुईटा होइन, 18को 18 बोरिङ असफल छ। यो लुटतन्त्र होइन। नेपाल सरकारको यो 1 करोड खर्च भयो, 1 लिटर पानी आएन। यहाँ हेर्नुहोस्, यहाँ अवस्था यता देखाइदिनुहोस् त, यो बोरिङ हेर्नुहोस् त, यहाँ नजिकै आएर देखाइदिनुहोस् त, यो हेर्नुहोस्, यो बोरिङ नजिकै आएर देखाइदिनुहोस् है, यो बोरिङको अवस्था हेर्नुहोस्। जनताले त पानी पो मागेका थिए र पानी मागेका थिए नै, र जनतासँग बोल कबोल बाचा बन्धन के गरिएको थियो, पानी दिन्छु, यो बोरिङको चित्र दिन्छु भनिएको थियो। यो त चित्र जस्तै भयो नि त। 1 करोड नेपाल सरकारको खर्च गरेर हेर्नुहोस् त, बोरिङको मुख यता फर्केछ, पाइप यता फर्केको छ र 1 लिटर पानी आएन यहाँ। यो असफलताको जिम्मेदारी कसले लिने? यो लुटतन्त्रको जिम्मेवारी लीलानाथ श्रेष्ठको परिवारले लिने कि नलिने, मेरो त्यो प्रश्न छ। र म यहाँको स्थानीय जनतालाई प्रश्न चाहिँ आग्रह गर्न चाहन्छु, भोट हाल्नुभन्दा अगाडि यो बोरिङ देखाएर प्रश्न गर्नुहोस्, खोइ यहाँ पानी। यो बोरिङ देखाएर पहिले प्रश्न गर्नुहोस्, खोइ यहाँ पानी, किन आएन पानी, कहाँ गयो यो 1 करोड रुपियाँ, पहिले प्रश्न गर्नुहोस्। के यो विकास हो कि लुटतन्त्र हो, यो प्रश्न गर्नुहोस् अनि मात्रै भोट खसाउन जानुहोस्। यो सोध्न जरुरी छ। यो लुटतन्त्र हो, यो विकास होइन। यसरी चाहिँ जनतालाई झुक्क्याइएको छ, आँखामा छारो हालिएको छ यो विकासको नाउँमा। यस्ता बोरिङ 18वटा छ, कति देखाउने हामी, सबै असफल छ। यो बोरिङ देखिरहनु भएको छ, यो बोरिङ 18 इन्चीको बोरिङ हो र यो डिप ट्युबवेल हो। यो बोरिङ जडान गर्नको लागि कमला सिँचाइ आयोजना मार्फत नेपाल सरकारको 1 करोड रुपियाँ लगानी भएको छ र यो ठेक्का पनि लीलानाथ श्रेष्ठका भतिजा श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले लिएका हुन्। अहिले प्रविधिले के भन्छ भने माथि जमिन माथिबाटै पानी जाँच हुन्छ। पहिले नै बोरिङ जडान गर्नुभन्दा अगाडि नै पानी छ कि छैन जाँच गर्न सकिन्छ। त्यसपछि जब बोर गरिन्छ, बोरमा चाहिँ कम्प्युटर जडित यन्त्र लगाएर लगइन गरिन्छ र कहाँ कति पानीको स्रोत छ, कति लेयर छ सबै थाहा हुन्छ। त्यसपछि मात्रै पाइप हालिन्छ। तर यहाँ हेर्नुहोस्, न जमिन माथिबाट परीक्षण गरियो न लगइन गरियो, जसरी भए पनि पैसा पचाउनु। विकास लुटतन्त्र हो कि विकास हो? यत्रो यो बोरिङ जडान गरियो, यसमा पानी छैन। जब यसमा पानी थिएन त यो पाइप किन लगाइयो? यहाँ हेर्नुहोस्, पाइप लगाएर यो घर किन बनाइयो, बोरिङ घर? यसमा मोटर किन हालियो? यो सबै खर्च गरेर करोडभन्दा माथिको खर्च छ, तर 1 लिटर पानी आजसम्म जनताले यहाँ सिँचाइ गर्न पाएको छैन। 1 लिटर पानी जनताले सिँचाइ गर्न पाएको छैन। यो हाम्रो क्यामेराम्यान सर जहाँ उभिनु भएको छ, गहुँबारीमै उभिनु भएको छ, देखाइदिनु त तल। हेर्नुहोस्, पानी बिना यो गहुँ सुकिरहेछ। यो चारैतिर खेती सुकेको छ र यहीँनिर यो 1 करोड नेपाल सरकारको खर्च भएको बोरिङ उहाँ परेर रोइरहेछ। हेर्नुहोस्, यो बोरिङ रोइरहेछ। यो बोरिङ रोएको हो कि किसान रोएको हो? चाेहर्वा दरवारको विकास निपट लुटतन्त्र हो, विशुद्ध लुटतन्त्र हो है। यस्तो विकास गरेर अनि भाषण गर्छन्, मैले यति करोड ल्याइदिएँ, यति अरब ल्याइदिएँ, यति सय करोड ल्याइदिएँ। त्यो यति करोड ल्याइदिएको भनेको ठाउँमा यो घटाउन यो बोरिङ, यस्तो विकास हुन्छ? विकास भएपछि त त्यसबाट परिणाम निस्किनु पर्यो नि। यो असफलताको जिम्मा कसले लिने? चाेहर्वा दरवारले लिनुपर्छ। र जनताहरू बुझ्नुहोस्, यो चाेहर्वा दरवार लुटतन्त्रको अर्को नाम हो, त्यसको उदाहरण यो हो। र अर्को यसमा हेर्नुहोस्, यो हेर्नुहोस्, यो पोल, विद्युतको पोलमा यहाँबाट ट्रान्सफर्मर चोरी भयो। म फेरि भन्छु, जुन जुन ठाउँमा गोलबजारका मेयर श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले जहाँ जहाँ बोर्डिङ गाडेर जहाँ जहाँ ट्रान्सफर्मर लगाए त्यहाँ त्यहाँबाट ट्रान्सफर्मर चोरी भएको छ। यहाँ त के भयो थाहा छ? आज दिउँसो ट्रान्सफर्मर लगाइयो, भोलिपल्ट साँझमा ट्रान्सफर्मर चोरी भयो। आज लगाइयो, दिउँसो ट्रान्सफर्मर फिटफाट गरियो, भोलिपल्ट साँझमा ट्रान्सफर्मर छैन, चोरले लग्यो। कति ठाउँ छन् यस्ता हामी देखाउँछौँ, जहाँ जहाँ सुमित श्रेष्ठले बोर्डिङ जडान गरेर ठेक्का लिएर बोर्डिङ जडान गरेको छ, ट्रान्सफर्मर लगाएको छ, त्यही ट्रान्सफर्मर चोरी भएको छ। यो एउटा छुट्टै अनुसन्धानको विषय छ। ल, त्यति मात्रै होइन, यहाँ हेर्नुहोस्, यो बोरिङ त यहाँ छ, यो बोरिङ देखाइदिनुहोस् र यो बोरिङ देखाइदिनुहोस्। यही जग्गाको पूर्व कुनामा डिप बोरिङ छ, यही जग्गाको पूर्व कुनामा डिप बोरिङ छ र यो डिप बोरिङको ठ्याक्कै 15-20 मिटर पश्चिमपट्टि यो बोरिङ छ र यो पनि 6 इन्चीको बोरिङ हो, 6 इन्चीको बोरिङ हो। यो सबै कुरा गरिएको छ यो बोरिङमा। तर यो बोरिङ जडान गरेको पनि यो भूमिगत सिँचाइ लाहानबाट यो बोरिङ जडान भएको छ र यो बोरिङ जडान गरिएको छ। यसकोमा पनि 10 लाख रुपियाँ खर्च भएको छ, तर एक थोपा पानी आएको छैन। जब यही डिप बोरिङ छ 20 मिटरको फरकमा, फेरि यहाँ किन यो जडान गरियो? यो कुन विकास हो? न यो चल्यो न त्यो चल्यो। 20 मिटरको दूरीमा डिप बोरिङ हुँदा हुँदै अर्को 6 इन्चीको पावर ड्रिल बोरिङ, तर न त्यो पनि चल्यो न यो पनि चल्यो, कुनै चलेको छैन। गहुँ बाली यहाँ हेर्नु सुकिरहेछ। अनि यस्तो विकासले को जिम्मेवारी यो विकासको है? र बोरिङ दिनेले पनि कसरी दिएका हुन्? पावरको भरमा बोरिङ बाँड्दा यस्तो हुन्छ। पावर जसको छ त्यसले राजनीतिक शक्ति दुरुपयोग गरेर ल्याएको बोरिङ हो यो। त्यही जब डिप बोरिङ छ त 20 मिटर फरकमा अर्को बोरिङ कसरी आयो यो? यो हेर्नुहोस् राम्ररी। चाेहर्वा दरवार लुटतन्त्र र भ्रष्टाचारको नमुना हो, सरदार हो। भोट हाल्ने बेलामा सोच्नुहोस् र सोध्नुहोस् यो बोरिङ किन चलेन, अनि भोट दिनुहोस्, यसको जवाब माग्नुहोस् चाेहर्वा दरवारसँग। नमस्कार, म यति बेला नरहा गाउँपालिका वडा नम्बर 5 मा छु र यो नरहा गाउँपालिकाको प्रमुख प्रशासकीय भवन नजिकै छ। यसको ठिक दक्षिणपट्टि हामी उभिएका छौँ र मेरो पछाडि एउटा बोरिङ घर छ। हेर्नुहोस्, यो बोरिङ कमला सिँचाइ आयोजनाको बजेटबाट नेपाल सरकारले कमला सिँचाइ आयोजना मार्फत बोरिङ जडान गरेको हो र यो बोरिङ जडान गर्न पनि गोलबजारका मेयर श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले ठेक्का लिएका हुन् र उनले यो बोरिङ जडान गरे। एउटा आश्चर्य के छ भने जहाँ जहाँ सुमित श्रेष्ठको ठेक्काबाट बोरिङ जडान गरिएको छ र ट्रान्सफर्मर लगाइएको छ त्यहाँ त्यहाँ ट्रान्सफर्मर चोरी भएको छ। ल हेर्नुहोस्, यहाँको पनि ट्रान्सफर्मर चोरी भयो। यसमा ट्रान्सफर्मर थियो र ट्रान्सफर्मर चोरी भयो। त्यसपछि पर अर्कै ट्रान्सफर्मरकोबाट चाहिँ बत्ती ल्याएर यो बोरिङ सञ्चालन गरियो। तर हेर्नुहोस्, यो बोरिङ बन्द छ, एक थोपा पानी आएको छैन। अहिले लह लह गहुँ, एकदम गहुँ बाली बढ्दैछ, यति बेला पानीको आवश्यकता छ, तर बोरिङ त्यसै पडिरहेको छ। न नरहा गाउँपालिकालाई चिन्ता छ, न यहाँको वडा अध्यक्षलाई चिन्ता छ, तर किसानको गहुँले पानी मागिरहेछ, बोरिङ यहाँ घर त्यसै बसिरहेको छ, एक थोपा पानी आउँदैन। यस्तो विकासले कहाँ पुर्याउँछ हामीलाई? विकास भनेको त उत्पादन गर्नु पर्यो नि। त्यो विकास भएपछि करोड रुपियाँ खर्च भएको छ यो बोरिङमा, नेपाल सरकारको करोड रुपियाँ खर्च भएको छ, तर एक रुपियाँको पानी आउँदैन र किसानको गहुँ सुकिरहेछ, बोरिङ त्यसै छ। यस्तो छ विकास प्रक्रिया। निर्वाचनमा भोट हाल्नुभन्दा पहिले यो नेताहरूलाई प्रश्न गरौँ, किन यो बोरिङ चलेन, किन पानी आएन, किन किसानको गहुँ सिँचाइ भएन, यो प्रश्न गरौँ है, र त्यसपछि मात्रै भोट हालौँ। हामी जनतालाई यति भन्छौँ है। म अर्जुन थपलिया आज नरहा गाउँपालिकाको वडा नम्बर 1 पानबारीमा उभिएको छु र म ठ्याक्कै यो हिमालय सुगर मिलको पूर्वतर्फ उभिएको छु। नजिकै छ यहाँ हिमालय सुगर मिलको ठ्याक्कै पूर्वपट्टि। र म यहाँ मेरो पछाडि एउटा बोरिङ घर छ र यो बोरिङलाई देखाइरहेको छु। अलिकति नजिकै आउनुहोस्, ल हेरौँ यहाँ। पहिले यो बताउँ कि यो बोरिङ मेयर श्याम, गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले जडान गरेको हुन्, उनले ठेक्का लिएका हुन् र उनले कमला सिँचाइ आयोजनाबाट 18वटा यस्तो बोरिङको ठेक्का लिएका थिए र 18वटा बोरिङमा 18वटा असफल भएको छ। हामी पालै पालो यो बोरिङको यहाँहरूलाई रिपोर्ट देखाउँदैछौँ र आज यो बोरिङको रिपोर्ट देखाउँदैछौँ। पहिले बोरिङ जडानको प्रोसेस सुनौँ। अहिले प्रविधि यस्तो उन्नत आएको छ कि जमिन माथिबाटै थाहा पाउँछ कि जमिन मुनि यति मुनि पानी छ, पानीको स्रोत छ छैन, माथिबाटै थाहा पाउने प्रविधि आइसकेको छ। नम्बर 1। नम्बर 2, बोरिङ जडान गरेपछि सकिसकेपछि, होल बनाइसकेपछि, बोर गरिसकेपछि त्यसपछि कम्प्युटरबाट लगइन गरिन्छ, कम्प्युटर प्रणालीबाट लगइन गरिन्छ र कहाँ कति पानीको स्रोत छ त्यो होलमा चाहिँ एउटा मेसिन हालेर हेरिन्छ कि कहाँ कति पानीको स्रोत छ, अनि पानी छ भने त्यहाँ पाइप झारिन्छ, पानी छैन भने पाइप खसाइँदैन। अर्को एउटा प्रविधि आएको छ। र त्यसपछि पानी भेटियो भने बल्ल यो बोरिङको पाइप राखिन्छ, किनभने यो पाइप पनि धेरै महँगो छ। तर यहाँ हेर्नुहोस्, यो सबै प्रविधिको बावजुद पनि यहाँ यो बोरिङको साइज हेर्दाखेरि यो देखिन्छ, यो 12-14 इन्चीको बोरिङ हो, अझ 20 इन्ची जस्तो देखिन्छ यो बोरिङको साइज हेर्दाखेरि। यो बोरिङ जडान गरिएको छ र यो बोरिङ जडान गर्दाखेरि पानी आएन यसमा। तर पानी नआएपछि त पानी भेटिएन यहाँ, पानी नभेटिएपछि पाइप किन राखेको? तर यो पाइप नराख्दाखेरि ठेकदारले पैसा पाउने भएन। पैसा लिनका लागि यो पाइप जबरजस्ती हालियो यहाँ। तर आजसम्म यो बोरिङबाट एक थोपा पानी आएन र सिँचाइ भएन। अब यहाँ हेर्नुहोस्, जब बोरिङै असफल भयो त यो बोरिङ घर किन बनाएको, यो पाइपलाइन किन यसरी बनाएको? बोरिङै असफल भइसक्यो त किन गर्ने? तर अब ठेकदारले त सरकारको पैसा डुबाउनु छ। कमला सिँचाइ आयोजनाबाट 18वटा बोरिङ 18 करोडमा ठेक्का लिएर एउटा बोरिङ पनि सफल भएन, तर पैसा निकासा लिइयो। अब यसको पछाडिका कथाहरू भन्छु। अब यो भयो हेर्नुहोस्, बोरिङ घर बनाइयो, यो 1 करोड खर्च भन्दा बढी खर्च भएको छ यो बोरिङ घर बनाउँदा, यो बोरिङ जडान गर्दा। र यहाँ हेर्नुहोस्, यो विद्युतको लागि यहाँ ट्रान्सफर्मर ल्याइयो। जब बोरिङै असफल भयो त यहाँ विद्युतको ट्रान्सफर्मर किन ल्याइयो, किन जडान गरियो यो ट्रान्सफर्मर? र अर्को कुरो आश्चर्यको कुरा तपाईँ हेर्नुहोस्, जहाँ जहाँ मेयर श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले बोरिङ जडान गरेर ट्रान्सफर्मर राखेको छ, त्यहाँ त्यहाँ ट्रान्सफर्मर चोरी भएको छ। निपनियामा, गोलबजार नगरपालिकाको वडा नम्बर 3 निपनियामा यहाँ यो ट्रान्सफर्मर चोरी भयो, जडान भएको केही दिनमै चोरी भयो। र जहाँ जहाँ नेपो बेबीले ट्रान्सफर्मर जडान गरेको छ त्यहाँ त्यहाँ चोरी भएको छ अनिवार्य रूपमा। यो अलग अनुसन्धानको पाटो छ। अब यहाँ हेर्नुहोस्, यो समाजप्रतिको अत्याचार हो, समाजप्रति अन्याय हो, राष्ट्रप्रतिको घात हो, यो नेपाली जनताप्रतिको यो अन्याय हो, यो नेपाली जनताको घाँटी सेरिएको हो। 18 करोड सरकारी रकम खर्च भयो, 18वटा बोरिङ जडान भयो, तर एउटा बोरिङ पनि काम लागेन। हामी पालै पालो मेयर श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठले जडान गरेको बोरिङहरू पालै पालो देखाउँदै जानेछौँ यहाँहरूलाई। आज यो पहिलो बोरिङ यहाँ हामीले देखायौँ। यो 1 करोडभन्दा बढी नेपाल सरकारको रकम खर्च भएको छ, तर आजसम्म एक चम्चा पानी यहाँबाट निस्केन र कतै सिँचाइ भएन। यो उखु क्षेत्र हो, यहाँ नजिकै चिनी मिल छ, सुगर मिल छ र यो उखु किसानहरूले यो बोरिङ होला, यसबाट पानी आउला अनि उखु फला यहाँ मजाले उखु उत्पादन गरौँला, या नजिकै चिनी मिलको छ, या उखु बेचौँला र हाम्रो जिन्दगी फेरिएला, हाम्रो आर्थिक स्तर माथि उठ्ला भनेको सबै सपना तुहियो। यसरी 18वटा बोरिङ असफल भएको छ। र यो बोरिङ कसरी पर्यो त? बोरिङ किन श्याम श्रेष्ठका छोरा सुमित श्रेष्ठलाई नै पर्छ? किनभने जसको बाउ नै सत्तामा बसेको छ उसलाई ठेक्का नपर्ने त कुरै आउँदैन। चाेहर्वा दरबारलाई दिइएको असीमित शक्तिका कारण, राजनीतिक शक्तिका कारण उनका छोराले यसरी यो बोरिङहरू ठेक्काहरू पार्छ र सबै बोरिङलाई असफल बनाइन्छ। अब फेरि चुनाव जित्ने, फेरि मन्त्री बन्ने र ल यो असफल बोरिङको ठाउँमा अर्को बोरिङ जडान गर्ने, फेरि बजेट ल्याउने, फेरि छोरालाई ठेक्का दिने र फेरि त्यो रकम डुबाउने। यो नेभर इन्डिङ प्रोसेस, यो गोरख धन्दा कहिले नसिद्धिने र देशलाई लुटिराख्ने, देशलाई लुटिराख्ने है अनेक परियोजनाको नाममा। अब यो प्रक्रिया बन्द हुनुपर्छ। चाेहर्वा दरबार असीमित राजनीतिक शक्तिका कारण जनतालाई कसरी लुटेको छ, देशलाई कसरी लुटेको छ, समाजप्रति कसरी अन्याय अत्याचार गरिरहेछ, त्यसको एउटा उदाहरण हो यो बोरिङ। यस्तो पनि हुन्छ, 18वटा बोरिङ जडान गर्दा 18 असफल हुन्छ? यस्तो त हुँदैन कहीँ पनि। तर 18को 18 असफल छ। कमला सिँचाइ आयोजना भुक्तानी रोकेको थियो, तर माथि सत्तामा शक्तिमा भएपछि आदेश आयो ठाडो माथिबाट फोन। कसको फोन आयो होला तपाईँहरूले बुझिहाल्नुभयो होला, 5वटा मन्त्रालय चलाउने व्यक्तिको। ए भुक्तानी दे मेरो भतिजालाई, भुक्तानी भयो। र आजसम्म जनताले एक थोपा पानी, अझ कमला सिँचाइ आयोजनामा सयौँ बाहुबलीहरू गुन्डाहरू लिएर गएर भुक्तानी नदिँदाखेरि कमला सिँचाइ आयोजना घेरिएको छ, हाकिमलाई कुट्छु भनेको छ। त्यतिले भएन, माथि सत्ताबाट फोन आयो क्याबिनेटबाट, क्याबिनेटमा बस्नेहरूले र यो भुक्तानी दिन लगाइयो। यो असफल बोरिङको 18को 18 बोरिङ असफल छ। योभन्दा ठुलो भ्रष्टाचार र राष्ट्रघात के हुन्छ? त्यसकारण अब यो फरक तरिकाले देश लुट्ने है, आफू भ्रष्टाचारमा कहिले नफस्ने। यो हेर्नुहोस् यहाँ कस्तो छ, यो हो भ्रष्टाचार, तर यसरी भ्रष्टाचार गरिएको छ कि उसलाई पक्रिन सकिँदैन, पक्राउ पर्दैन, ऊ दोषी हुँदैन, तर हो यो भ्रष्टाचार। यसरी प्रोजेक्ट ल्याएर असफल बनाएर एउटा बोरिङ 5 पटक गार्ने, जडान गर्ने अनि 5 पटक पैसा कमाउने, एकै पटकमा असफल नबनाउने, असफल बनाउँदै जाने। अहिले त बोरिङ असफलै हुँदैन, किनभने पहिले नै माथिबाटै थाहा हुन्छ पानी छ छैन भनेर। त्यसपछि बोर गरिसकेपछि पनि थाहा हुन्छ। बोरिङ असफल भइसकेपछि यो यत्रो लागत किन खर्च गरिएको? यो सिधै भ्रष्टाचार हो। र यसलाई मैले कति बुझाउन सकेँ यहाँहरूलाई। र अर्को बोरिङमा पनि गएर म देखाउँछु। र 18वटा यस्ता बोरिङ छन् जुन असफल, सबै असफल भएको छ, चलेको छैन। राष्ट्रको 18 करोड रुपियाँ त्यसै डुबेको छ।